आमामामामामा, ओइ यस्तो चिसो ठाउँ हो क्या साथीहरू।
तपाईँहरूले गोसाइकुण्ड सुन्नुभयो होला नि, यो चाहिँ गोसाइकुण्डबाट आएको पानी हो है। गोसाइकुण्डबाट प्रत्यक्ष आएको।
साथीहरू, यो चाहिँ स्कुल हो सदरमुकाममा। यो चाहिँ हाम्रो रसुवाको कस्तो राम्रो हिमाल हो क्या। वाह, यो पनि त हेर्नु न कस्तो राम्रो खाले गाछ छ क्या यहाँनिर।
अनि साथीहरू अहिले चाहिँ हामी यहाँ घुम्ती आइसक्यौँ है।
साथीहरू बिहान 4:30 बजी उठियो, रोडमा आएर गाडी कुरियो, त्यसपछि धुन्चे गइयो।
हुन्छ होला माथि।
बन्ने भनेको साथीहरू गाह्रो भने। साथीहरू हामी चाहिँ रोडमा आइसक्यौँ है। यस्तो राति छ नि अहिले, हुन त 6 बज्न लाग्यो, 57 भयो। अनि त्यसपछि त्यहाँबाट हामी चाहिँ 4:30 बजी उठेर हामी रोडमा आइसक्यौँ क्या। हामी चाहिँ अहिले धुन्चे जान लागेको।
फेरि पनि सबैजना साथीहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छौँ। अनि हामी चाहिँ अहिले धुन्चे जान लागेको। मैले बिहानै भिडियो बनाएको थिएँ तर भिडियोको सुरुवात यसरी बोलेर चाहिँ गरेको थिइनँ। अनि साथीहरू अहिले चाहिँ 6:30 भइसक्यो। अनि अब हामी चाहिँ एउटा गाडी आयो, त्यसलाई रोक्नुपर्ने हुन्छ। म चाहिँ गएँ ल साथी।
अनि साथीहरू अहिले चाहिँ हामी कालिकेस्थान आइसक्यौँ। अनि हामी चाहिँ एकछिन ओर्लिएको, अनि हाम्रो गाडी चाहिँ त्यहाँ तल उसमा छ। अनि हामी चाहिँ यहाँ पैसा झिक्नुपर्ने थियो क्या, अनि त्यही भएर म चाहिँ यहाँनिर आएको। अनि यहाँ पैसा लिएर हामी चाहिँ जानुपर्ने हुन्छ। अनि हामी चाहिँ जाने त धुन्चे हो, तर हामी जाने गाडी चाहिँ ठाडेसम्म जाँदो रहेछ। अनि त्यसपछि अब त्यहाँ पायो भने हामी गाडीमा जान्छौँ, पाएन भने हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ साथीहरू। अनि अहिले चाहिँ हामी माथि आइसक्यो। अनि हेर्नु न यति राम्रो गाउँ देखाए, यति राम्रो ठाउँ, म त हेरेको हेरेँ है। अनि भिडियो बनाउनु मन लागिहाल्यो, अनि भिडियो बनाइहालेँ क्या। अनि हेर्नु न कस्तो राम्रो ठाउँ क्या हाम्रो रसुवा नि, एकदमै राम्रो रमाइलो प्रकृतिले भरिपूर्ण क्या। अनि यस्तो राम्रो ठाउँ छ साथीहरू, हेर्नु न ल। अनि भिडियो बनाइहालेँ, एकदम राम्रो ठाउँ क्या। अनि अहिले चाहिँ हामी गाडीबाट ओर्लिएर जाँदैछौँ। अहिले चाहिँ हामी यता आइसक्यो, अब हामी चाहिँ यहाँबाट हिँड्दै जाँदैछौँ साथीहरू। गाडी पायो भने गाडीमा जान्छौँ, नत्र भने चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ।
साथीहरू यस्तो चिसो छ नि यहाँ, हामी चाहिँ हिँड्दै जाँदैछौँ नि त। यहाँबाट 9 किलोमिटर छ। केही गाडी आयो भने चाहिँ जाने हो, नत्र त हिँडेरै जानुपर्छ हामी। हाम्रो यात्रा निरन्तर। यस्तो जाडो छ साथीहरू, ओ my God. यतातिर चाहिँ यस्तो छ साथीहरू, एकदम राम्रो ठाउँ रमाइलो होइन। यहाँ बाटो निर्माण नै हुँदैछ। अनि यहाँ तल यस्तो भिड छ, अनि यस्तो जङ्गलको बाटो हो। अब हामी जङ्गल लाग्यौँ। यो भनेको लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्र हो नि त, त्यही भएर यस्तो वन छ। हामी चाहिँ आइरहेको छौँ, हामी तिनजना जान लागेको। अब आज फर्म भर्ने हो हामी, अनि फर्म भरेर हामी बेलुकै घर फर्किनुपर्छ। अनि साथीहरू हामी चाहिँ 1-2 किलोमिटर हिँडेर नि यता आइसक्यो। अनि यहाँनिर अलिक डर पनि हुन्छ क्या, जङ्गलै जङ्गल छ नि त। अब राष्ट्रिय निकुञ्ज क्षेत्र भयो, अनि त्यसपछि घर काहीँ काहीँ ह, फेरि वन, अनि फेरि काहीँ ह काहीँ, अनि फेरि वन, त्यस्तो त्यस्तो ह। अहिले चाहिँ 8:40 भयो। अब हामी जाँदैछौँ, हाम्रो यात्रा निरन्तर है। अनि ल हेर्नु न साथीहरू, कति धेरै आइस जमेको भाइ। अँ के यस्तो चिसो ठाउँ हो क्या यो चाहिँ। अँ ल आमामा नितो पानी। ल साथीहरू, आमामामामामा, ओइ यस्तो चिसो ठाउँ हो क्या साथीहरू। आइया कस्तो चिप्लिएको भाइ, हेर्न सक्नुहुन्छ साथीहरू। आइस हेर्नु त, बाफ्रे यस्तो जमेको। हेर न यहाँ। अनि साथीहरू यतातिरको हेर्नु नि ढुङ्गा नि कति ठुल्ठुला। अनि त्यसपछि यहाँनिरतिरको रुखहरू वातावरणहरू एकदम राम्रो। यो मैले मानि त साथीहरू, उसको बाबा चाहिँ उहाँ पुगिसक्यो। हामी चाहिँ त्यहाँ यसो काम परेर बसेको बुझ्नु न। अब हेर्नु न साथीहरू, रुखहरू नि कस्तो राम्रो क्या, वन नि कस्तो राम्रो। हाम्रो यात्रा निरन्तर वहाँदेखि यहाँसम्म चाहिँ आयौँ। अब यहाँदेखि त एकछिन पनि हिँड्न नि पर्छ नि त, ज्यान तातो हुन्छ, भोलि पर्सि दौडिनुपर्छ। अनि त्यसपछि अहिलेदेखि यसो हिँड्यो भने त हुन्छ नि त। अनि त्यही भएर हामी हिँड्दैछौँ साथीहरू। यतातिरको जङ्गलहरू यस्तो छ, त्यस्तो छ साथीहरू, के गर्नु, टक्क लगाएर भिडियो बनाउँदै हिँड्दा नि जे होस् रमाइलो हुन्छ। अनि त्यसपछि कस्तो राम्रो हिमाल देख्थ्यो। ए हिमाल त देखिरहेको रहेछ अलिअलि, त्यो ऊ लाएर हुस्सु लाएर रहेछ। अहिले पछि तपाईँहरूलाई त्यो हुस्सु गइसकेपछि तपाईँहरूलाई म हिमाल पनि देखाउँछु साथीहरू। अनि साथीहरू हाम्रो यात्रा निरन्तर। आमामा उही यहाँ त कस्तो डरै जस्तो रहेछ त उही, अरे डरै लाग्यो।
अनि साथीहरू यो चाहिँ ठ्याक्कै तपाईँहरूले गोसाइकुण्ड सुन्नुभयो होला नि, यो चाहिँ गोसाइकुण्डबाट आएको पानी हो है। गोसाइकुण्डबाट प्रत्यक्ष आएको, के गोसाइकुण्डबाट आएको पानी है साथीहरू। यो चाहिँ यहाँबाट यहाँ तल जान्छ होला। ओए अँ भने ओए डर चिसो। हामी चाहिँ हिँडेको हिँडे साथीहरू, यस्तो जङ्गल छ हेर्नु। हामी उताबाट आएको अनि हामी जानुपर्ने चाहिँ कता, यो चाहिँ होइन नि फेरि, यो कहाँ कुन ठाउँ हो यहाँ, त्योभन्दा पनि उता उता कताको डाँडा पछाडि पो हो। अनि यतातिर यस्तो छ, एकदम गाह्रो भइसक्यो मलाई त यहाँ हिँडे हिँडे बिहानै उठेर नि आँखा पोलिरह। अनि अर्को त मलाई कस्तो पेट दुखिरह क्या, त्यही भएर नि हो। यस्तो छ यतातिर चाहिँ, सबै ठाउँमा यस्तै हो क्या। अनि साथीहरू हेर्नु नि, हिमाल चाहिँ हल्का देखिरह। यो चाहिँ यो बादलहरू हटेपछि देख्छु राम्रोसँग, अलिक घाम लागेपछि तपाईँहरूलाई म देखाइ नै हाल्छु। हेर्नु नि साथीहरू, यतातिर चाहिँ सबै यस्तै यस्तो क्या। ल हेर्नु न त्यहाँनिर हो त्यो दह जस्तो क्या। अब हामी चाहिँ जाँदैछौँ, हाम्रो यात्रा निरन्तर हिँडे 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 आउँदै आउँदैन। अब 5 किलोमिटर रेह त्यहाँ लेख्या, अब त्योभन्दा पनि यतै आइसक्यो। अब 4 किलोमिटर होला लगभग लगभग। हाम्रो यात्रा निरन्तर छ साथीहरू। हामी चाहिँ यो पहिरो छ नि, त्योभन्दा उता त्यो त्यहाँबाट हिँडेको, त्योभन्दा पनि उताबाट, अनि कस्तो टल्केको, अनि त्योबाट यता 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 हुँदै हामी आइसक्यौँ। हामी जाँदैछौँ। फाइनल्ली साथीहरू रसुवा आइपुग्यो, ए धुन्चे आइपुग्यो है, रसुवाको सदरमुकाम रे। ल हामी आयौँ। यस्तो गाह्रो छ नि, 9 किलोमिटर हिँडेर आइयो होइन त। म त कस्तो लालकमेन्ट खान लागेको भनेर 10:30 भयो अहिले, अनि भातै खाएको थिएन नि त बिहान, त्यही भएर। हामी चाहिँ माथि जान लागेको। यो फाइल किन्नुपर्छ अरे, रेकर्ड फाइल यो किन्यो अनि हामी जाँदैछौँ। हेर्नु न कस्तो राम्रो हिमाल हो क्या, वाउ, रसुवाको सानो। अनि यो झन् कस्तो राम्रो हेर्नु न। ल जाँदैछौँ हामी चाहिँ मासतिर साथीहरू, हामी जाँदैछौँ। हेर्नु न यहाँबाट देख्ने भ्यू कस्तो राम्रो देख्छ क्या। जाँदैछौँ हामी चाहिँ उता माथि जाने हो। अनि त्यसपछि यहाँको गुम्बा हेर्नु न कस्तो राम्रो हामी गएको छ क्या यहाँनिर। हेर्नु न ल हामी जाँदैछौँ मासतिर। ल साथीहरू यो चाहिँ स्कुल हो सदरमुकाममा, यो चाहिँ हाम्रो रसुवाको सदरमुकाम धुन्चे। हामी जाँदैछौँ साथीहरू। अनि साथीहरू हामी चाहिँ फाइनल्ली फर्म भरेर नि फर्किसक्यौँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अहिले चाहिँ 11:30 भयो। 11:30 बजे अब हामी तल जानुपर्ने हुन्छ अनि गाडीमा जानुपर्ने हुन्छ। तल आइसक्यौँ, अब हामी गाडी कुर्दैछौँ है, अब के पाइन्छ। अनि हामी बेलामा घर जानुपर्ने हुन्छ। अनि फेरि हामी 5 गते यहाँ आउनुपर्छ अरे, 5-6 गते कहिले हो।
2 hours later.
अनि साथीहरू अहिले चाहिँ हामी यहाँ घुम्ती आइसक्यौँ है। अनि त्यसपछि त्यहाँ घुम्तीसम्म एउटा गाडी पाएँ, अनि त्यसपछि त्यहाँसम्म आयौँ। अब यहाँबाट फेरि जानुपर्ने हुन्छ घर। अब केही आएन, अब आउला नि त। अनि हामी चाहिँ आज हिँडे हिँडे गरेर यो खुट्टा पनि दुखिरह। अनि हामी हिँडेर धुन्चे पुग्यौँ ठाडेदेखि। आमामा यस्तो गाह्रो भइरहन्छ साथीहरू। अहिले खुट्टा कर कर खान थालिसक्यो, दुख्न थालिसक्यो खुट्टा है। अब त्यही हो। अनि अहिले चाहिँ ठ्याक्कै 1:30 भएछ साथीहरू है। अब घर जाँदाखेरि त्यही 2, 2:30 जति होला। अनि त्यही हो। अनि त्यसपछि अनि हामी चाहिँ फर्म भर्न गएको थियौँ नि त। अनि फर्म भर्न जम्मा 5 मिनट लाग्यो त्यतिलाई बिहान उठेदेखि। त्यही हो साथीहरू, बिहान 4:30 बजी उठियो, रोडमा आएर गाडी कुरियो, त्यसपछि धुन्चे गइयो, फर्म भरियो। फर्म भर्नलाई फेरि के भन्छ अरे त्यही नाम अनि त्यस्तै धेरै होइन, जम्मा 5-10 मिनट लाग्नेमा वहाँ माथि यहीँतिर भए भए नि हुन्थ्यो, उति माथि गएर टक्क लाएर फर्म भरियो। अब 4 गते सूचना आउँछ अरे। अनि 4 गते यहाँ कालिका स्थानमा सूचना आउँछ अरे। अनि त्यो सूचना हेरेर हामी त्यही 4-5 गते, 5-6 गते चाहिँ हामी फेरि धुन्चे जानुपर्ने हुन्छ। अनि उतै बसिन्छ होला। माथि परी बन्ने भनेको साथीहरू गाह्रो भने कस्तो रहर लाएर फेरि हामीलाई आइयो। अब आगामी दिनहरूमा पनि जानुपर्छ है। त्यही हो, यतातिरको वातावरण चाहिँ यस्तो छ है। हामी चाहिँ यहीँ बसेर गाडी कुर्ने क्या।
अनि साथीहरू घर आएँ, अनि घर आएर खानासाना खाएर चाहिँ भिडियो बनाउँदैछु। अघि बनाइनँ क्या भिडियो, अनि त्यही भएर। अनि आजको दिन चाहिँ यस्तै भइहाल्यो साथीहरू, गइयो आइयो, अनि त्यसपछि फर्म पनि भरियो है, अनि त्यस्तै भइहाल्यो साथीहरू। आजको भिडियो पनि यति नै। किप वाचिङ, किप सपोर्टिङ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला साथीहरू। Thank you for watching this video. सबैजना साथीहरूलाई बाई बाई।